अब समाचार विस्तारमा। मालपोत र नापीको सेवा शुभारम्भ एवं कार्यालय उद्घाटन समारोहमा जुम्लाको सिन्जामा उपस्थित 10,000 बढी नागरिकको मुहारमा देखिएको खुसीले वर्तमान सरकारलाई उत्साह थपिएको भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले बताउनु भएको छ। अति विशिष्ट व्यक्तिका सुबिधा कटौती गर्ने र जनताका सुबिधा थप्ने काम सरकारले गरिरहेको बताउनुभयो। सरकारले गरेका राम्रा कामको कहिलेकाहीँ सञ्चार माध्यमले उल्टो प्रचार गरेकोमा दुःख प्रकट गर्नुभयो। भूमि समस्या समाधान आयोग मार्फत नेपालमै यसपालि पहिलो पटक भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गाधनी पूर्जा वितरण कार्यक्रम जारी रहेको मन्त्री अधिकारीले बताउनु भएको हो। सिन्जा गाउँपालिकाका अध्यक्ष पूर्ण धितालले सिन्जाका लागि यो महान उपलब्धि भएको बताउनुभयो। सिन्जा गाउँपालिका र हिमा गाउँपालिका पुरै वार्ड र कनक सुन्दरी गाउँपालिकाका आंशिक वार्ड कार्यक्षेत्र समावेश हुने गरी पौष 9मा मालपोत र नापीको सेवा शुभारम्भ एवं कार्यालय उद्घाटन सिन्जा सहितको 3 जिल्लामा गर्ने निर्णय सरकारले गरेको थियो। मालपोत र नापीको सेवा शुभारम्भ एवं कार्यालय उद्घाटन समारोहमा बोल्दै पूर्व मन्त्री गोरख बोगटीले जुम्लाले भूमि मन्त्रालयबाट न्याय पाएको बताउनुभयो। जनताको नेता मन्त्री हुँदा यस्तो जनमुखी निर्णय सम्भव भएको उल्लेख गर्नुभयो। मन्त्रालयका सचिव आर्जन पोखरेलले प्राचीन खस राज्यको राजधानी सिन्जा अब पछि नपर्ने स्टाटस स्पष्ट पार्नुभयो। समारोहमा 3 पालिकाका 10,000 बढी नागरिकको उपस्थिति र जुम्लाका सबै सांस्कृतिकको प्रस्तुति थियो। झन्डै 2 किमी लामो र्यालीमा दर्जनौं झाँकी बाजागाजा सहितको बजार परिक्रमासँगै कार्यालय उद्घाटन समारोह भएको थियो। जुम्लाको सिन्जा, कपिलवस्तुको बाणगङ्गा र पर्साको पोखरीमा मालपोत र नापीको सेवा शुभारम्भ एवं कार्यालय उद्घाटन समारोह भएर मन्त्रालयको जनतालाई सुविधा पुर्याउने लक्ष्य पूरा भएको मन्त्रीका प्रमुख स्वकीय सचिव भेषराज पाण्डेले जानकारी दिनुभयो।